जङ्गली हात्ती किन पस्छन् गाउँबस्ती? हाल मकुना, रोनाल्डो लगायतका जङ्गली हात्ती चितवन राष्ट्रिय निकुञ्जको पूर्व क्षेत्रमा छन्। गत वर्षसम्म सौराहा लगायतका क्षेत्रमा रहेको गोविन्दे यो पटक माडीतिर गएको निकुञ्जले जनाएको छ। गोविन्दे माडीतिर रहे पनि यो वर्ष अहिलेसम्म सक्रिय नदेखिएको निकुञ्ज प्रशासनले जनाएको छ। धुर्वे हात्ती निकुञ्जको पश्चिम क्षेत्रमा छ। सक्रिय हुने बेलामा धेरैजसो हात्ती गाउँबस्ती पस्ने गरेका छन्। उनीहरूले पर्खाल भत्काउने, बालीनाली नष्ट गर्नेदेखि मानिसलाई समेत आक्रमण गरी यो बेला उपद्रव नै मचाउँछन्। निकुञ्जका प्रमुख संरक्षक अधिकृत गणेश पन्त विशेषतः चार जङ्गली हात्ती निकुञ्ज र त्यसको आसपासको क्षेत्रमा भेटिने गरेको बताउँछन्। उनका अनुसार मुख्यतः प्रजननको समयमा जङ्गली मत्ता हात्तीहरू ज्यादा आक्रामक र हिंस्रक हुने गरेका छन्। यी जङ्गली हात्तीको त्रास हुँदाहुँदै पनि घरपालुवा हात्तीले र हात्ती प्रजनन केन्द्र खोरसोरमा रहेका हात्तीसँग संसर्ग गरी बच्चा उत्पादन पनि गर्दै आएका छन्। 2044 सालमा स्थापना भएको प्रजनन केन्द्रमा अधिकांश हात्ती जङ्गली भाले हात्तीको संसर्गबाट जन्मिएका हुन्। हालसम्म 6 दर्जनभन्दा बढी छावा जन्मिसकेका छन्। समस्या मात्रै होइन, गहना पनि। यी जङ्गली हात्ती गाउँबस्तीमा आउनु समस्या मात्र होइन, निकुञ्ज क्षेत्रको गहना पनि भएको स्वयं व्यवसायी बताउँछन्। क्षेत्रीय होटल सङ्घ सौराहा चितवनका महासचिव गुणराज थपलिया जङ्गली हात्ती गाउँबस्ती आउनु चुनौती र अवसर दुवै भएको बताउँछन्। विगतमा जङ्गली हात्ती हेर्न साह्रै गाह्रो हुन्थ्यो। अहिले सौराहा क्षेत्रमा नै जङ्गली हात्ती हेर्न पाइन्छ। यो त हाम्रो लागि अवसर नै हो, उनले भने। तर व्यवस्थापन नहुँदा भने डरलाग्दो अवस्था छ। गाई भैँसी जस्तो गरी घर घरमा हात्ती पालेको कारणले समस्या भएको उनको भनाइ छ। मानिसले हात्तीलाई डिस्टर्ब गरेको हो कि हात्तीले मानिसलाई भन्ने विषय पनि गम्भीर रहेको उनको भनाइ छ। खोरसोरमा रोनाल्डोको रजगढ। यो सबैभन्दा पुरानो र जेठो हात्ती हो। यसका लामा लामा दारा छन्, पुच्छर भने काटिएको छ। भाले हात्तीहरू एक आपसमा भिड्दा उसको पुच्छर चुडिएको हो। गाउँबस्ती आउने सबैभन्दा ठुलो हात्ती रोनाल्डो नै हो। 2060 सालदेखि नै यो सक्रिय छ। पछिल्लो समय रोनाल्डो हात्ती प्रजनन केन्द्रमा नै प्रायजसो देखा पर्छ। हात्ती प्रजनन केन्द्रमा रोनाल्डोको नै रजगढ छ। प्रजनन केन्द्रका पोथी हात्तीसँग संसर्ग गर्न कहिलेकाहीँ त्यहाँ एक दुई दिनसम्म पनि बस्ने गरेको छ। उसले प्रजनन केन्द्रमा अरू जङ्गली हात्तीलाई ढिम्किन पनि दिँदैन। हात्तीमा सबैभन्दा ठूलो र बलियो नै पोथी हात्तीसँग संसर्ग गर्ने गरेका छन्। त्यसैले रोनाल्डो भएको बेला कुनै जङ्गली हात्ती प्रजनन केन्द्रमा आउँदैनन् पनि। 2060को दशकदेखि नै प्रजनन केन्द्रमा रोनाल्डोकै राज छ। रोनाल्डोभन्दा पहिले रोमियोको राज थियो। रोमियोको करेन्ट लागेर मृत्यु भएदेखि रोनाल्डो राज चलेको छ। निकुञ्जका सूचना अधिकारी अविनाश झापा मगर रोनाल्डो खोरसोरमा घुमिरहने गरेको बताउँछन्। पछिल्लो समय रोनाल्डोलाई जेन्टल हात्तीको रूपमा लिने गरिएको छ। अहिले रोनाल्डो शान्त नै छ। हात्ती प्रजनन केन्द्रमा जाने बाह्य र आन्तरिक पर्यटकले रोनाल्डोको नजिकै गएर फोटो र सेल्फी पनि खिच्ने गरेका छन्। तर उसको विगत भने त्यति सुखद छैन। युवाकालमा उसको आक्रमणबाट 1.5 दर्जन मानिस मारिएका थिए। पोथी हात्ती खोज्दै मध्यरातमा गोठगोठमा मकुना। दारा नभएको भाले हात्ती हो मकुना। यसले मान्छे देख्ने बित्तिकै आक्रमण गरिहाल्छ। यो युवा हात्ती हो। युवा भएकाले पोथी हात्ती खोजी खोजी हिँड्छ। पछिल्लो समय सौराहा लगायतका क्षेत्रमा सबैभन्दा बढी आतंक फैलाउने काम मकुनाले नै गरिरहेको छ। प्रत्येक रात सौराहा क्षेत्रमा प्रवेश गरेर मकुनाले त्रास फैलाइरहेको छ। पोथी हात्ती भएको क्षेत्रमा प्रत्येक रात जसो मकुना आउने गरेको छ। अन्य भाले हात्ती पोथी हात्तीमा आकर्षित भए पनि मकुना बजार र बस्तीमा बढी हिँडडुल गर्छ। गत वर्ष मङ्सिरमा चितवन राष्ट्रिय निकुञ्जमा पहिलो पल्ट यो देखा परेको थियो। भाले हात्तीको दारा हुन्छ, तर मकुना भाले भए पनि दारा छैन। दारा नभएको भाले हात्तीलाई मकुना भनिन्छ। सन् 2022को मार्च 24मा झापा बाहुनडाँडीबाट पश्चिम लाग्ने क्रममा समूहबाट यो छुटेको संरक्षणकर्मीको भनाइ छ। त्यसबेला यो सहित 5वटा भाले हात्तीको समूह पश्चिम लागेको थियो। प्रत्येक रात सौराहामा भागदौड हुने गरेको छ। मकुनाले होटल भिस्टा चितवनको पर्खाल नै भत्काइदिएको छ। धेरै किसानको तोरी, आलु लगायतको बालीनाली नष्ट गरिदिएको छ। हालै चितवनमा भएको हात्ती महोत्सवमा पनि मकुनाको प्रवेशले महोत्सव नै प्रभावित भएको थियो। अहिलेसम्म मानवीय क्षति नगरे पनि पछिल्लो समय सबैभन्दा ठूलो आतंक भने मकुनाकै छ। केही समय शान्त गोविन्दे। यसले मान्छे देख्ने बित्तिकै आक्रमण गर्छ। यो युवा हात्ती हो। पोथी खोजी खोजी हिँड्छ। यो रोनाल्डो र धुर्वेभन्दा सानो छ, तर मकुनाभन्दा ठूलो छ। केही समय अघि सक्रिय भएर गोविन्देले हात्ती प्रजनन केन्द्रमा कार्यरत माउतेलाई नै आक्रमण गरेर मारेको थियो। गत असोजमा आक्रमणमा परी सर्लाही हरिपुर नगरपालिका वडा नम्बर 6 का माउते जगदूत सिंह थारूको मृत्यु भएको थियो। गत वर्ष मात्रै गोविन्देले इजरायलबाट आएका पर्यटकलाई आक्रमण गरेको थियो। गोविन्देको आक्रमणबाट ती पर्यटकको मृत्यु भएको थियो। माउतीलाई मारेपछि भने गोविन्दे शान्त देखिएको छ। धुर्वे पछिल्लो समय इनएक्टिभ। एक दशकभन्दा अघि धुर्वे हात्तीको ठूलो आतंक थियो। 2066 सालदेखि 69 सालसम्म 4 वर्षको अवधिमा मात्रै धुर्वे हात्तीले 16 जनाको ज्यान लिएको थियो भने 50 भन्दा बढी घर भत्काएको थियो। पटक पटक नियन्त्रण गर्ने प्रयास पनि नभएको होइन, तर निकुञ्ज प्रशासनले उसलाई नियन्त्रण गर्न सकेन। धेरै मानिस मारेपछि पागल घोषित गरी धुर्वे हात्तीलाई मार्ने निर्णय पनि गरिएको थियो। धुर्वेलाई मार्न नेपाली सेना र चितवन राष्ट्रिय निकुञ्जका 93 जना जवान खटिए, तर उनीहरूले धुर्वे फेला पार्न सकेनन्। यो लापत्ता भयो। धुर्वे हात्ती मार्ने प्रयासमा 16 लाख खर्च भएको थियो। सन् 2018मा फेरि देखियो र तीर्थ मनकाली स्थित चितवन राष्ट्रिय निकुञ्जको सैनिक चौकीमा घुसेर पोथी हात्तीलाई भगाएर लग्यो र पारस गज नामको भाले हात्तीलाई आक्रमण गरी घाइते बनाएको थियो। सन् 2021 को अप्रिलमा गैँडा गणना गरिएको सर्वेक्षण टोलीलाई धुर्वेले आक्रमण गरेको थियो। सर्वेक्षण टोलीका 5 जना व्यक्ति घाइते भएका थिए। धुर्वेको आक्रमणबाट कुनै गम्भीर मानवीय क्षति भएन, तर सर्वेक्षण अवरुद्ध भएको थियो। त्यही वर्ष धुर्वे एउटा पोथी हात्तीसँग फेला परेको थियो। पछिल्लो समय यो हात्ती पश्चिम चितवनमा सक्रिय छ। विगतको क्षेत्र विध्वंस गरेको सुनिएको छैन। निकुञ्जका प्रमुख संरक्षक अधिकृत पन्त पनि धुर्वे हात्ती पछिल्लो समय इनएक्टिभ रहेको बताउँछन्। जङ्गली जनावरको शास्ति कहिलेसम्म? सरकारले 2052 सालदेखि उनीहरूलाई जुटपानी नजिकैको जङ्गल क्षेत्रमा स्थानान्तरण गर्ने प्रक्रिया सुरु गरेको थियो। 2060 सालमा उनीहरूको स्थानान्तरण प्रक्रिया सकियो। पदमपुरको स्थानान्तरणसँगै जङ्गली हात्ती अन्य बस्तीमा बस्न थालेका हुन्। 2060 सालपछि हात्ती लगायतका जङ्गली जनावरका त्रासदी फैलिएको हो। पदमपुरको गाउँबस्तीमा जङ्गली जनावरले दुःख दिन थालेको रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य सूर्यबहादुर तामाङ बताउँछन्। हुन त चितवनमा नै बस्ती विस्तार भएको धेरै भएको छैन। राजा महेन्द्रका पालामा महेन्द्र राजमार्गले चितवनलाई छिचोलेर गएपछि यो गाउँको विकास तीव्र रूपमा बढेको हो। भारतीय राजनीतिको प्रभाव कम गर्न राजा महेन्द्रले पहाडवासी जनतालाई निशुल्क जग्गा वितरण गरेपछि चितवनको जनसङ्ख्या बढ्न गएको हो। आहारको खोजी गर्दै पनि पस्छन् हात्ती गाउँ बस्ती। हात्ती शाकाहारी जनावर हो। जङ्गली हात्ती बिहान र साँझ पख चर्ने गर्छन्। दिउँसो घाम लाग्ने समयमा प्राय शीतल छायामा बसी खेलेर समय बिताउँछन्। यिनीहरूले विभिन्न प्रकारका रुखका हाँगा, बोक्रा, घाँस, बाँस, केरा र लहरा खाने गर्छन्। वयस्क हात्तीलाई दैनिक 150 किलोग्राम घाँस र 80 देखि 100 लिटर पिउने पानीको आवश्यकता पर्छ। आहार र पानीको खोजी गर्दै पनि जङ्गली हात्ती गाउँ बस्ती आउने गरेका छन्। हात्ती व्यवस्थापनको समस्या। जङ्गली हात्ती गाउँ बस्ती आउनुलाई व्यवसायीले अवसरका रूपमा हेरे पनि त्यसको व्यवस्थापनमा चुनौती रहेको उनीहरू स्वीकार्छन्। यसले मानव र वन्यजन्तु बीचको द्वन्द्व थप पेचिलो बन्दै गएको छ। बालीनाली र घर गोठ क्षति गर्ने विषय त छँदैछ, मानिसको ज्यान नै लिने भएकाले निकुञ्ज आसपासको क्षेत्रका बासिन्दा सधैँ नै त्रहिमान हुनुपर्छ। त्यसमा पनि धेरै क्षतिको चुनौती जङ्गली हात्तीकै छ। सौराहाका युनिक वाइल्ड रिसोर्सका सञ्चालक समेत रहेका थपलिया मानवीय र भौतिक क्षति नहोस् भनेर निकुञ्ज र स्थानीयवासी व्यवसायी लागिरहेको बताउँछन्। चितवन राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रका व्यवसायीले हात्ती पाल्न थालेपछि निकुञ्जले नै एकीकृत वासस्थान बनाउन प्रस्ताव गरेको थियो, तर त्यति बेला उनीहरूले मानेनन्। तर पछिल्लो समयमा जङ्गली भाले हात्तीले अत्याधिक दुःख दिन थालेपछि उनीहरू पनि एकीकृतमा नै राख्नुपर्नेमा सहमत भए। तर निकुञ्जले भने वास्ता नगरेको व्यवसायी र स्थानीयको गुनासो छ। होटल सङ्घ सौराहाका महासचिव थपलिया घरपालुवा हात्तीका लागि एकै ठाउँमा वासस्थान बनाउने विषयमा बहस भइरहेको र निष्कर्षमा नपुगेको बताउँछन्। घरपालुवा हात्तीलाई सुरक्षित स्थानमा राख्नुपर्छ। गाई भैँसी पाले जस्तो घर घरमा पाल्ने होइन, एकै ठाउँमा वासस्थान बनाउनुपर्छ भन्ने विषय बहसमा छ उनले भने, तर निष्कर्षमा भने पुगिएको छैन। स्थानीय होटल भिस्टा चितवनका सञ्चालक रमेश सिलवाल दिनहुँ जसो जङ्गली हात्ती आएर सताउने गरेको गुनासो गर्छन्। दिनहुँ जसो रात परेपछि आउँछ, हाम्रो होटलको पर्खाल पनि भत्काइदिएको छ, तरकारी बालीनाली पनि नष्ट गरिदिएको छ। व्यवसायी सिलवाल भन्छन्, रातमा आउने भएकाले जे पनि गर्न सक्छ, त्यसले गर्दा होटलमा सुत्न पनि समस्या भएको छ। पर्यटकलाई केही गरिदियो भने के होला, समयमा नै सम्बन्धित निकायले ध्यान दिनु पर्यो।
रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य सूर्यबहादुर तामाङ निकुञ्ज आसपासको क्षेत्रमा वन्यजन्तुको जोखिम बढेको बताउँछन्। मानव र वन्यजन्तुको द्वन्द्व बढ्दै जाँदा जोखिम पनि बढेको उनको भनाइ छ। उनले जङ्गली हात्ती, गैँडा र जङ्गली बँदेल लगायत जङ्गली जनावरले गाउँमा आएर मानिसलाई हानि नोक्सानी पुर्याउने गरिरहेको बताउँछन्। उनी निकुञ्ज प्रशासन सक्रिय नहुँदा पनि निकुञ्ज आसपासका जनताले दुःख पाइरहेको गुनासो गर्छन्। निकुञ्ज जति सक्रिय हुनुपर्ने भएन, जसले गर्दा जनताले दुःख पाएका छौँ, उनले भने। राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत पन्त सबै हात्तीलाई एकीकृत गर्ने विषयमा नीतिगत व्यवस्था नै गर्नुपर्ने बताउँछन्। अहिले घरपालुवा हात्तीहरू छरिएर बसेका छन्, सबै एकीकृत गर्न सकिन्छ तर त्यो गर्न त्यति सजिलो छैन, उनले भने। त्यसको लागि नीतिगत व्यवस्था नै गर्नुपर्छ। एकीकृत गरेर राख्न पनि जग्गा उपलब्ध हुन नसकेको उनले जानकारी दिए। सौराहामा जग्गा यति महँगो छ, किन्ने र हात्तीसार बनाउन सकिने अवस्था नै छैन। सार्वजनिक जग्गा उपलब्ध गराउन पनि नीतिगत व्यवस्था नै चाहिन्छ, उनले भने। घरपालुवा हात्तीको व्यवस्थापन सार्वजनिक निजी साझेदारी PPP को मोडलबाट गर्नुपर्ने उनको धारणा छ। जङ्गली हात्तीले दिने दुःख त्यसबाट पनि पूर्ण रूपमा अन्त्य भने नहुने उनले बताए। तर वडा सदस्य तामाङ भने विभिन्न घरपालुवा हात्तीलाई छुट्टै एकीकृत सेन्चुरी बनाएर राख्ने हो भने तत्काल नै बस्तीमा जङ्गली हात्ती आउने काम रोकिने दावी गर्छन्। अन्न पानी खान आउने ठूलो समस्या नभएको उनको तर्क छ। एकीकृत वासस्थान बनाएर जङ्गल छेउ अग्लो स्थानमा राख्ने हो भने तत्काल नै जङ्गली हात्ती आउन रोकिन्छ। अन्नबाली खान आउने ठूलो समस्या होइन, उनले भने। उनी स्थानीय सरकार एकीकृत वासस्थान बनाउनका लागि निकुञ्जलाई सहयोग गर्न तयार रहेको बताउँछन्। वडा सदस्य तामाङ प्रत्येक वर्ष हात्तीको आक्रमणबाट मानवीय क्षति भइरहेको हुँदा निकुञ्ज प्रशासन जिम्मेवार हुनुपर्ने धारणा राख्छन्। व्यवसायी तयार छन् तर निकुञ्ज सक्रिय भएन, उनले भने। जङ्गली हात्ती देखेपछि पर्यटक रमाउँछन्। सङ्ख्या बढेसँगै जोखिम पनि उत्तिकै रहेको हुनाले सरकारीसँगै निजी हात्तीको व्यवस्थापनका लागि सरकारले प्राथमिकता दिनुपर्ने संरक्षणकर्मी बासु ढुङ्गाना बताउँछन्। पोथी हात्ती खोज्दै बस्ती पस्ने गरेका निजी हात्तीलाई पनि सरकारी हात्तीलाई जस्तै वन क्षेत्रमा राख्ने व्यवस्था गर्नुपर्ने उनले बताए। पहिला जङ्गली हात्ती पर्यटकलाई देखाउन पाएका थिएनौँ। जङ्गली हात्ती देखेपछि पर्यटक खुसी हुन्छन्। पर्यटनको हिसाबमा सकारात्मक छ, तर त्यसबाट सिर्जना हुन सक्ने दुष्परिणामको वा यसले कुनै दुर्घटना गराउँछ कि भन्ने चिन्ता पनि छ, उनले भने। निजी हात्तीको सुरक्षा, खानपान र चरीचरनलाई ध्यानमा राखेर पाल्नुपर्छ। सरकारी हात्तीलाई जस्तै निजी हात्तीको व्यवस्थापनका लागि सरकार र सम्बन्धित पक्षले खुला बहस गर्नुपर्छ। मानव वन्यजन्तु द्वन्द्व नबढाउने गरी व्यवस्थापन गर्न जरुरी भइरहेको छ। मानवीय क्षति कम भए पनि सतर्क रहन जरुरी। पछिल्लो समय हात्ती नियन्त्रण गर्ने संयन्त्र तयार गरेको कारण पनि मानवीय क्षति कम भएको निकुञ्ज प्रशासनको दावी छ। प्रमुख संरक्षण अधिकृत पन्त निकुञ्जको 1 किलोमिटर क्षेत्रका बासिन्दाले सावधानी अपनाउनु पर्ने बताउँछन्। हात्तीलाई जिस्काउन नहुने तर्क पनि उनको छ। हात्तीलाई जिस्काउँदा हात्तीले झनै क्षति गर्छ। गाउँघर खेतीबारीमा हात्ती देखा पर्यो भने स्थानीयवासीले हात्तीलाई तर्साउने लखेट्ने गरेका छन्। हात्ती तर्साउन राको बाल्ने, सिटी बजाउने, पटाका पड्काउने जस्ता कार्य गरिन्छ। यस्ता कार्यले हात्ती झन उत्तेजित भई आक्रामक हुन्छ। हात्तीले मान्छे मार्ने, घाइते बनाउने घटना यस्तै क्रियाकलापले बढेको छ। मानवीय क्षति त भएको छैन तर सचेत रहनुपर्छ, प्रमुख संरक्षण अधिकृत पन्त भन्छन्। गाउँबस्ती आयो भनेर ढुङ्गा मुढा गर्दा पनि हात्ती जाइ लाग्ने गर्छ। अर्कोतिर एक्टिभ भएको बेला पनि हात्तीले जे पनि गर्न सक्छ। संरक्षित क्षेत्र वरपर बढ्दो जनघनत्व एवं अव्यवस्थित भूउपयोगका कारण वन्यजन्तुको वासस्थानमा भएको क्षयीकरण एवं सङ्कुचनले गर्दा वन्यजन्तु आफ्नो वासस्थान छाडी गाउँबस्ती पस्ने गरेको निकुञ्जको भनाइ छ। यसबाट संरक्षित क्षेत्रभित्र तथा यसको वरिपरि बसोबास गर्ने समुदायहरूको वन्यजन्तुबाट मानवीय तथा आर्थिक क्षति हुँदै आएको छ। कति छन् हात्ती? नेपालमा दुई खालका हात्ती छन्, घरपालुवा र जङ्गली। घरपालुवा पनि सरकारी स्वामित्व र बाहिरका। सरकारी र निजी स्तरमा 200 भन्दा बढी घरपालुवा हात्ती छन्। प्रत्येक जसो होटल व्यवसायीले गोठ गोठमा हात्ती पालेका छन्। सबैजसो घरपालुवा हात्ती पोथी नै छन्। भाले हात्ती उच्छृङ्खल र उदण्ड हुने तर पोथी हात्ती सोझा हुने स्थानीय बताउँछन्। भाले हात्ती पाल्न गाह्रो हुने भएकाले नै व्यवसायीले पोथी हात्ती पाल्ने गरेका छन्। देशभर सरकारी स्वामित्वमा 110 वटा हात्ती छन् भने निकुञ्ज तथा आरक्षण क्षेत्रभित्र रहेका होटलहरूमा 70 भन्दा बढी हात्ती छन्। यो बाहेक निकुञ्ज आरक्षण क्षेत्र बाहिर रहेका होटलमा पनि घरपालुवा हात्ती छन्। नेपालमा जङ्गली हात्ती कति छन्?
नेपालमा कुल 227 देखि 250 जङ्गली हात्ती छन्। नेपालमा 227 जङ्गली हात्तीको रेकर्ड गरिएको हात्ती विज्ञ एवं बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक कुमार रामले जानकारी दिए। उनका अनुसार भारतको पश्चिम बङ्गाल लगायतका क्षेत्रबाट 100 देखि 150 जङ्गली हात्ती नेपालमा आउने गरेका छन्। झापाको बाहुनडाँडी क्षेत्रमा वर्षेनी भारतबाट जङ्गली हात्ती आएर उपद्रो मचाउने गरेका छन्। जङ्गली हात्ती पूर्वी तराईमा आउने र केही महिना त्यहीँ बसेर भारत फर्कने गरेका छन्। भारतको कतरनियाबाट बर्दिया राष्ट्रिय निकुञ्जमा, पिलिभित दुधुवाबाट शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा र नन्दोर वन्यजन्तु आरक्षबाट शुक्लाफाँटाबाट भारतीय हात्ती आउने गरेका छन्। नेपालमा करिब 400 जङ्गली हात्तीका लागि वासस्थान उपलब्ध रहेको हात्ती विज्ञ डाक्टर राम बताउँछन्। पुर्खाको बाटो हेर्न हात्ती गाउँ छिर्छन् डाक्टर अशोक कुमार राम, हात्ती विज्ञ। हात्ती भीमकाय जनावर हो। यसलाई खानेकुरा धेरै चाहिन्छ, किनकि दैनिक 150 देखि 200 केजी आहारा चाहिन्छ। यो जनावर परिवारमा बस्छ, यसलाई पनि समाज चाहिन्छ। हजुरआमाको निर्देशनमा हात्तीको परिवार चल्छ। धेरै आहारा चाहिने भएका कारणले लामो दूरी तय गर्छ। यसलाई भू परिधिस्तरको जनावर पनि भनिन्छ। यसको कुनै निश्चित दूरी हुँदैन। झापाबाट निस्केको हात्ती चितवन आइपुग्छ, शुक्लाभाटाबाट निस्किएर कपिलवस्तुसम्म आइपुग्छ। हात्ती गाउँ बस्तीमा आउनु पनि विभिन्न कारण छन्। यो पुर्खाले हिँडेको बाटो हिँड्छ। हात्ती हिँड्ने बाटोमा बस्ती बस्यो, खेतबारी बन्यो, धान गहुँ लगायतका बालीनाली लगाएको हुन्छ। हात्ती त्यही बाटो आउँछ। बालीनाली नष्ट गर्यो भनेर ढुङ्गा मुढा गोली हानिन्छ अनि मानव र हात्तीबीच द्वन्द्व हुन्छ। 8 देखि 20 वर्षका उरन ठेउला ठेउके टिनेजर हात्ती समयभन्दा पहिले नै प्रजनन गर्न खोज्छन्, तर हात्तीमा एउटाले मात्रै प्राकृतिक रूप छनौट नेचुरल सेलेक्सन गरेर प्रजनन गर्ने गर्छन्। हात्तीमा एउटा समूहमा एउटाले मात्रै वंश विस्तार गर्छ। प्रजनन गर्न जाने ती टिनेजरहरू खेदिन्छन्, समूहबाट निकालिन्छन्। ती हुन् चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रका रोनाल्डो, धुर्वे, गोविन्द र मकुना। यिनीहरू पनि कहीँबाट निकालिएर यहाँ आइपुगेका हुन्। रौतहट, यमगज र बर्दिया दारे पनि हुन्। नेपालमा यस्ता 37 हात्ती छन् जो अनुशासनहीन उच्छृङ्खल भएपछि आफ्नो ग्रुपबाट लखेटिए यिनीहरू विध्वंस मच्याउँछन्। यसपछि आएर उनीहरूले अर्को ग्रुप बनाए। रोनाल्डोले पनि चितवनको प्रजनन केन्द्रमा अर्को ग्रुप बनाएको छ। यसरी लखेटेका जङ्गली हात्ती बढी रिस्कमा पनि हुन्छन्। यिनीहरूको बढी मृत्यु पनि हुन्छ। अतः वंश विस्तार गर्न, पुर्खाको बाटो हेर्न र बाहिरको दुनियाँ र दुष्टकर महसुस गर्न, दुःख कष्ट महसुस गर्न जङ्गलबाट हात्ती बाहिर गाउँ बस्तीमा आएका हुन्।